दर्शक बहिनी नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। लामो समयको अन्तराल पछाडि दर्शक बहिनी तपाईँको माझमा प्रत्यक्ष उपस्थित भएको छु। दर्शक बहिनी, हामीले प्रस्तुत गरेको एउटा भिडियो, जुन भिडियो सञ्चिता विश्वकर्माको सम्बन्धमा थियो। दर्शक बहिनी, पोखरा निवासी सञ्चिता विश्वकर्मा छोरीसहित हामीसँग हिजो मात्रै मिडियामा यसरी सार्वजनिक हुनुभएको थियो। उहाँको श्रीमान पुष्पलाल विश्वकर्मा जो हाल साउदी अरबमा हुनुहुन्छ। दर्शक, उहाँले हेर्दै नहेर्ने र विभिन्न प्रकारको लान्छना लगाउने गरेको उहाँले बताउनु भएको थियो। यसरी
वस्त्र नलगाएर म कसरी क्यामेराको सामने आउने सर? छोरी मान्छेको इज्जत त एउटा आफ्नो पुरुष श्रीमानले इज्जत राख्न सक्दैन, अरूले कसरी राख्छ? इज्जत गर्न सक्दैन उसले, म कसरी आउनु? अनि मैले त्यस्तो गरेँ भने उहाँको कुरा मान्यो भने अनि बल्ल मलाई पैसा पठाइदिने अरे, तब मात्र मेरो फाइदा हुन्छ अरे, अनि उहाँको पनि फाइदा हुन्छ अरे, त्यस्तो भन्नुहुन्थ्यो मलाई। उहाँले मलाई शङ्का गर्ने सर, धेरै शङ्का गर्ने। अनि त्यहीँबाट हाम्रो रिलेसन यस्तो
अरूसँग लाग्यो भन्ने।
त्यही भन्ने, उहाँले अरूसँग त लाग्यो भन्ने भन्ने भएन भनेर मेरो बाबु सम्मानको भेनाजुलाई धरी छोडे। अलिकति छोरीको पनि माया लागोस् न।
र दर्शकवृन्द, यति बेला हामीसँग पुष्पलाल विश्वकर्मा सिधा साउदी अरबबाट भिडियो कलमा जोडिँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। पुष्पलालजी नमस्कार।
नमस्कार सर।
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो भिडियो हेरेर हाम्रो सम्पर्कमा आइदिनु भयो साउदी अरबबाट।
हजुर हजुर
तपाईँले भिडियो पुरा हेर्नु भएन?
हजुर
सरी, म अलि अस्वस्थ छु, त्यसको लागि क्षमा चाहन्छु।
हजुर।
के छ तपाईँको भनाइ? मैले भिडियोको अन्तिममा भनेको थिएँ पुष्पलालजी तपाईँ पनि सम्पर्कमा आउनुहोस्, यथार्थ के हो भन्नुला भनेको थिएँ, के हो भन्नुहोस् त?
खासै त त्यही त नि सर, अब कुनै कुरा सत्य पनि छ भने कुनै कुरा चाहिँ त्यत्तिकै बनावटी छ होइन। कुनै कुरा सत्य छ म मान्छु, कुनै कुरा सही बोलेको छ, उसलाई मैले नहेरेको हो, त्यो कुरा सत्य हो सर, नहेरेको उसलाई मैले, किनकि हाम्रो उसको पहिल्यैदेखि नै सम्बन्ध नराम्रो थियो कि, पहिल्यैदेखि नराम्रो थियो। अनि मैले उसलाई होइन त्यस्तै रङ्गे हातको यताउति भेटेपछि मात्रै अनि मेरो कल बिहान भएको उसँग म कन्ट्याक्टमा आउन छोडेको त्यसपछि मात्रै।
तपाईँले उहाँलाई रङ्गे हात भेट्नुभयो?
हजुर हजुर, त्यस्तै कुरो हो खास सर। मेरो छोरीले देखेको, मतलब म त यहाँ थिएँ होइन, मेरो छोरीले देखेको कारणले अनि त्यो उनीहरूको त्यस्तो घुम्ने हिँड्ने यताउति पहिल्यैदेखि चलेको थियो। खास चाहिँ नि त्यस्तो मेरो छोरीले कुरा निकालेपछि बल्ल हामीलाई वास्तविक उसको कुरो सबै थाहा भयो। अनि उसलाई चाहिँ हामीले घरबाटै बिदाई गरेर राम्रोसँग घरबाटै होइन केटाको बारेमा पनि सबै गरेर हामीले घरबाट बिदाई गरिदिएको, किनकि बाहिर किन ल्याउनु घरको कुरो भन्ने हिसाबले हामीले चाहिँ घरबाटै बिदाई गरिदियौँ। उसको दिदीलाई उसको बुवालाई पनि हामीले फोन गरेर अरूसँग बिदाई गरिदिएको सर हामीले उसलाई चाहिँ होइन। त्यति गरेपछि मैले उसलाई हेर्ने कुनै कर्तव्य नै थिएन, हेर्न पनि पर्दैन छोरी।
बिदाई गरिदिएको भनेको तपाईँले के अरूसँग रङ्गे हात भेटेर अरूसँगै तपाईँले बिदा गरिदिनु भएको?
हजुर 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 हजुर,
मलाई घटना भन्नुहोस् त के हो?
त्यही हो सर, घटना त्यही हो त नि। अब ऊ त्यस्तै के पढ्छु भनेर हिँड्थ्यो, लौ त नि पढ भनेर पढाइतिर लागेको थियो, तर उनीहरू अब घुम्न हिँड्ने यताउति गर्दा रहेछ सर। पहिल्यैदेखि उसले ह्यापेर बसेको, घर छोडेर हिँडेको सर। एकचोटि पहिला पनि धेरैचोटि, एकचोटि होइन धेरैचोटि घर छोडेर हिँडेको, छोरी सानै हुँदा पनि धेरैचोटि घर छोडेर हिँडेको सर उसले।
हजुर,
अनि उसले त्यस्तो गर्दा पनि हामीले सहेर बस्यौँ। अनि त्यसपछि घर छोडेर त्यो केटासँग पठाइदिइसकेपछि हामीले ऊ घर आएको थिएन, ऊ 15-20 दिन कता बस्यो के गर्यो त्यो हामीलाई थाहा भएन सर।
केटासँग तपाईँले के रङ्गे हात भेटेर, केटासँग के रङ्गे हात भेटेर तपाईँले पठाउनु भएको
हजुर हजुर हजुर, रङ्गे हात भन्दाले छोरीले हामीलाई बिहान सुनाएको, बाबा यो फल्ना मान्छे होइन घरमा आएको थियो बाबा राति भनेर चाहिँ नि उसले बर्थडेको कुरा गरेको थियो नि सर।
हो?
त्यो बर्थडेको कुरा सरासर झुटो हो सर, किनकि बर्थडेमा त्यो केटा आएको थियो, उसको श्रीमती होइन सर, उसको श्रीमतीलाई उसले चिनेको पनि छैन। ऊ अहिले मरेर गइसक्यो सर, उसको श्रीमती अहिले मरेर गइसक्यो। अनि उसकै श्रीमतीले छुट्याएर राखेको सर उनीहरू दुइटालाई। पहिला चाहिँ त्यो केटाको श्रीमतीले छुट्याएर राखेको, अहिले उसको श्रीमती मरेर गएपछि ऊ मिडियामा आएर यस्तो अरूलाई नराम्रो त्यसै भन्न त पाइएन नि सर। उसलाई त उसँग मेरो सम्बन्ध त धेरै पहिले टुटिसक्यो, आजभन्दा 1.5-2 वर्ष अगाडि। म यहाँ आएकै 3-4 वर्ष हुन लागिसक्यो सर। हेर्नु मैले उसको पीडा त अहिले होइन सर, 3 वर्ष 4 वर्ष अगाडिदेखि भोगेर बसेको छु। घरमा मैले मम्मीलाई पोस्न नदिनु भन्दाखेरि मेरो मम्मीलाई पिटेर झगडा गरेर घरको चाबी फोरेर ऊ घर पसेको। मैले एकचोटि पैसा हालिदिएर घर जा, घर गएर बस, म आएपछि गरौँला, डिभोर्स गरे नि जे गरे नि राम्रोसँग गरौँला भन्दाखेरि पनि उसले मानेन घर जान चाहिँ सर। ऊ अहिले कोठामा पोखरामा भाडामा बस्छ, आफ्नो घरमा पनि बसेको छैन, भाडामा बसेको छ। ऊ अहिले समस्या भयो भन्दैमा, उसले उस गर्यो भन्दैमा मेरो जिन्दगी त त्यसै बर्बाद पार्नु भएन नि, मेरो छोरीको सुधार के अरे केरियर खराब पार्ने उसले त्यस्तो सोचिरहेको छ अहिले मानिस।
अनि तपाईँको छोरी चाहिँ उहाँसँग कसरी भयो? तपाईँले अरूसँग टाँसो लगाएर पठाएको मान्छे त?
होइन सर, लिएर त्यही त भने नि, ऊ छोडेर गइसकेको थियो होइन, छोरी मैसँग थियो। पछि ऊ बिचमा आयो कि ऊ कता गएर बस्यो 20-15 दिन कति दिनपछि ऊ आयो होइन। घर आएर अनि बसेपछि सकेपछि हामीले कानुनी हिसाबले पनि गरेको थियौँ। कानुनले के भने नि जे भयो नि उस हो, अहिले एकछिन बस्न दिनुहोस्, यताउति राति के बेलामा के गर्ने र यस्तो बस्न दिनुहोस् बच्चासँग त भनेर अनि हामीले बस्न दियो। बस्न उसले घरको आफै चाबी फोरेर बसेको हो, बस्न दिएको भने त घरको चाबी आफै फोरेर आमालाई धकलेर यताउति गरेर घरको चाबी आफै फोरेर बस्यो। अनि ल ठिकै छ बसोस् त, अनि त म आएपछि गरौँला जे जे गरे पनि ऊ पनि त्यस्तो मान्छे कहाँ जाला के गर्ला भन्ने हाम्रो सोच। बस्दा बस्दै अनि होइन ऊ फेरि कपडा घरको एउटा केही पनि नराखिकन मलाई एक वचन पनि नसोधिकन सबै गाडी रिजर्भ बुकिङ गरेर ऊ आफ्नो दिदीकोतिर लागेको के सर, घरमा एक वचन कसैलाई नसोधिकन।
जस्तो तपाईँले धेरै शङ्का गर्ने भनेर उहाँले आरोप लगाउनु भएको छ नि।
होइन त्यो सँग गर्ने सही हो, सँग गर्न बाध्य थिएँ, सँग गरेको हो सर। ऊ काममा जान्थ्यो सर, राति काममा गएर राति 12 बजे घर आउँथ्यो। भनेपछि त्यो छोरीलाई माया गरेको, छोरीलाई माया हुन्थ्यो भने त उसले छोरीलाई टाइममा पकाएर खुवाउन त छोरीको बारेमा सोच्थ्यो होला नि। तर राति 12 बजे घरमा आउँथ्यो सर, कामबाट राति 12 बजे घरमा आउँथ्यो। त्यस्तो पाराले अनि मैले त्यही म भित्रैदेखि टुटेरै मैले छोडेको सर, नत्र मलाई पनि मेरो छोरीको माया नभएको होइन सर।
अनि तपाईँसँग झुकाएर विवाह गरेको भन्ने कुरा उहाँले सुरुमै भन्नुभएको छ नि।
होइन त्यस्तो उसलाई त्यो चाहिँ थाहा थिएन होला होइन। मैले चाहिँ उसको नजिकै सँगै पढायो, सँगै उस गरेको साथीले खास मलाई मिलाइदिएको होइन, उसँगै पढ्ने उताउति गर्ने साथीले होइन। अनि मैले उसलाई पनि भनेको थिएँ, उसलाई त सबै थाहा थियो मेरो बारेमा होइन, पर्दैन अहिले त्यो कुरा गर्न, तिम्रो बालबच्चा छैन केही छैन, किन त्यो कुरा गर्नु पऱ्यो र तिमीहरू जिन्दगी राम्ररी कटे भइहाल्यो नि भन्ने भयो त्यो साथीले नि। अनि त्यसपछि मैले त्यो कुरा चाहिँ सुनाउन जस्तो लागेन, ठिक लागेन, अनि मैले नि सुनाइनँ सर होइन। उनीहरूले नि सोध्ने कुरो भएन अनि मैले नि सुनाउने कुरो भएन, तर त्यो मिलाइदिने साथीलाई चाहिँ थाहा थियो होइन, यस्तो उस्तो थाहा थियो।
पुष्पलालजी, अब अलि लाजमर्दो कुरा, अलि भन्दाखेरि पनि अलि शरम लाग्ने प्रकारको कुरा उहाँले गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
अब तपाईँले निर्वस्त्र भएर चाहिँ भिडियो कलमा आइज, कपडाहरू खोलेर आइज भनेर दबाब दिनुहुन्थ्यो अरे, अनि त्यसरी आए मात्रै म पैसा पठाउँछु, होइन भने म पैसा पठाउँदिनँ भनेर भन्नुभयो भनेर उहाँले भन्नुभएको तपाईँले सुन्नुभएको छ होइन? यो के हो?
हजुर होइन त्यो होइन सर, उसलाई मैले उसले मलाई जहिले पनि 9 बजेपछि उसलाई मैले जहिले पनि कन्ट्याक्ट गर्नु खोज्थेँ, तर बेलुकी भएपछि उसले मलाई ब्लक गरेर राख्थ्यो सर। मैले उसलाई सय सयचोटिसम्म दिनमा फोन हानेको भिडियो गर्छ सर होइन। म छोरीसँग बोल्न एक वचन बोल्नलाई पनि उसले मेरो ब्लक गरेको हुन्थ्यो कि मैले उसको दिदीलाई फोन गरेर रिक्वेस्ट गरेर अनि एकचोटि जसरी पनि खोल्न लगाउनु भनेर मैले मेरो छोरीसँग बोल्न पर्थ्यो कि सर। उसले ब्लक गरेको हुन्थ्यो नम्बर, डाइरेक्ट नम्बरहरू सबै ब्लक गरेको हुन्थ्यो। मैले यहाँ कति अरू साथीको मोबाइलबाट फोन गर्थेँ छोरीसँग बोल्न मन लाग्थ्यो, तर गाह्रो थियो छोरीसँग फोन गरेँ छोरीलाई गाली गर्ने, त हाम्रो लागि मरिसकिस् भन् भन्ने यस्तो भन्ने। म क्वारेन्टाइनमा बसेर फोन गर्दा फेरि सर म क्वारेन्टाइनमा थिएँ त्यो बेलामा, मलाई कम्पनीले होइन क्वारेन्टाइनमा राखेको थियो, किनकि अलिअलि देखिएछ पोजिटिभ देखिएछ भनेर क्वारेन्टाइनमा राखेको थियो। त्यस्तो बेलामा जे नभए नि घर सम्झ्यौँ भनेर मैले घर छोरीलाई एक वचन सम्झ्यौँ, बुढीलाई सम्झ्यौँ भनेर फोन गर्दा फेरि त किन जिउँदैछ, सधैँ जिउँदैछ, त मरेर बाक्सामा ल्याउनु पर्ने दुनियाँदारी भनेर उसको साउसँग काम गर्ने साउसँग नि मलाई झगडा गराएको छ कि सर उसले, त किन राति 12 बजे आइस काम गरेर भन्दा।
होइन, यो कुरा त उहाँले स्वीकार पनि गर्नुभएको छ कि तपाईँसँग उहाँ बोल्नलाई अनिच्छा व्यक्त गर्नुहुन्थ्यो अरे होइन, इच्छा गर्नुहुन्थेन। यसको कारण चाहिँ तपाईँले भिडियो कलमा आइज अनि तेरो अङ्ग देखा यताउता, त्यो के हो भन्नु त?
होइन सर त्यो होइन, त्यो मैले मसँग राम्रो तरिकाले पहिला त्यो उस पहिला नजाँदा फेरि घरबार राम्रो हुँदा मेरो त्यस्तो केही पनि भएन सर होइन। घर बिग्रिएपछि भनेको चाहिँ मैले भने होला सायद एकचोटि भने जस्तो नि लाग्छ होइन, तर त्यस्तो चाहिँ भएन। भन्न चाहिँ मैले त्यो घर बिग्रिसकेपछि सर एकचोटि भने होला सायद होइन, अरू चाहिँ त्यस्तो छैन, त्यस्तो आउने यताउति त्यस्तो छैन। उसले ब्लक गरेर राख्नुको कारण त्यो पनि होइन सर, त्यो पनि होइन। उसले ब्लक गरेर राख्नुको कारण त्यही हो, मैले फोन गरेँ भने धेरै जसो मैले त्यो भिडियोमै फोन गर्थेँ सर। मैले दिनमा 1000 100 चोटि फोन हानेको रेकर्डै हुन्थ्यो कि उसलाई नन स्टप हान्थेँ, बोल्न मन लाग्थ्यो तर ऊ बोल्थेन कि अनलाइनमा आउँथेन, ब्लक गरेर राखिदिने त्यस्तो गर्थ्यो बेलुकी भएपछि सधैँ होइन।
यस्तो नि उहाँले तपाईँमाथि साइबर क्राइमको केस पनि गर्नुपर्ने अवस्था आएछ। तपाईँले उहाँको अनुहार चाहिँ अश्लील फोटोसँग जोडेर अरू फेक आइडीहरूबाट चाहिँ सार्वजनिक गरेको भनेको यो के हो?
होइन, उसले मलाई त्यो आइडी दिएकै छैन, ओरिजिनल आइडी उसले दिएकै छैन। उसको आइडी कतिवटा छ भन्ने कुरा मलाई पनि थाहा छैन सर, हेर्नु मलाई पनि थाहा छैन।
होइन, यो के हो? यो जस्तो अश्लील फोटोहरू बनाएर पोस्ट गरेको भनेको यो चाहिँ कुरा के हो तपाईँले?
मैले एउटा आइडी चाहिँ दिएको थियो। होइन सर, त्यस्तो चाहिँ मलाई झ्याप्पै आउँदैन। उसले एउटा आइडी दिएको थियो, म अनपढ मान्छे हुँ सर, हेर्नु होइन। अघि तपाईँलाई जति लेखेर मेसेज गरेको छ पनि त्यो मेरो साथीले गरिदिएको, मेरो साथी अहिले यहीँ थियो, बाहिर गएको छ होइन। मलाई त्यस्तो लेखाइ पढाइ यो मोबाइलको बारेमा खासै आउँदैन मलाई। त्यो आफ्नै नाम लेख्न आउँछ तर पछाडिको विश्वकर्मा लेख्न आउँदैन सर मलाई। त्यतिसम्मको मान्छे म होइन, त्यो मलाई आउँदैन त्यस्तो। अनि मैले अहिले चाहिँ साथीलाई जसरी हुन्छ ल कनेक्ट गर्दै भने त्यो फेसबुकमा धेरै कोसिस गरेँ, तपाईँलाई भएन, तर उसले सकेन। अनि त्यसपछि म जोइन गर्नु भनेर पठाइदियो मेसेज भनेर उसले सब मेसेजहरू अहिले तपाईँलाई उसले गरिदिएको, मैले साथीलाई गर्न लगाएको होइन। मलाई त्यस्तो यताउति आउँदैन। तर ऊ एकचोटि हिँडिसकेको मान्छेलाई मैले दोबारा हेर्नु भनेको चाहिँ नि ठिक होइन, त्यही भएर मैले नहेरेको सर। मैले उसलाई दुईचोटि पैसा नि हालिदिएको नहालिदिएको होइन, घर जाने भए जाऊ भनेर, जे गर्नु छ म आएपछि गरौँला, छोरीलाई पढाउन त पऱ्यो भनेर। मेरो छोरी त्यहीँ विश्वनगर स्कुल विश्वज्योतिमा पढ्थ्यो सर होइन, विश्वज्योतिमा पढ्थ्यो, पढाइरहेको थियो।
होइन, अब सुन्नुहोस् न, तपाईँको श्रीमती ल तपाईँले भनेअनुसार त्यसरी हिँडे पनि छोरीप्रतिको कर्तव्य त तपाईँलाई छ नि पुष्पलालजी।
योपालि परीक्षा होइन सर, मैले नगरेको होइन नि त सर। मैले यो परीक्षा भ्याइयो नि सर, परीक्षा भ्याइएपछि फेरि उसले लगेर राखेको, मैले लगेर पढाइरहेको थिएँ, मैसँग थियो छोरी। अहिले परीक्षा भ्याइएपछि अनि ऊ पनि एउटा आमा हो नि त सर, मैले इन्कार त गर्न सक्दिनँ। उसले लान्छु मसँग राख्छु एकछिन भनेपछि मैले ऊ पनि आमा हो, त्यो कारणले मैले ठिकै छ नि त लैजाऊ लान देऊ, पछि स्कुल चालु हुने बेलामा फोन गरेर लिन बोलाऊ भने मैले मम्मीलाई त्यसो भनेर पठाइदिएको हो सर त्यो चाहिँ।
हो
तर छोरी लिन आउँदा पनि हेर्नु मेरो घर बसेको होइन कि सर, उसले आफ्नै सम्झिन्थ्यो, आफ्नै घर सम्झिन्थ्यो नि त, त्यही घर बस्थ्यो नि, अरूको घर गएर बसेर अरूको घरबाट अनि छोरीलाई निकालिदिनु बाहिर भनेर लिएर गएको छोरी।
पुष्पलालजी, अनि तपाईँले आफ्नै भिनाजुसँग नि आरोप लगाउनु भएछ मोबाइल दिएको न्युमा।
त्यो उसैले आरोप लाउन पारेर हो सर, उसैले शङ्का गर्न पारेर हो सर। के भन्दा ऊ त्यो दिनै घरबाट हिँडेको भन्थ्यो मलाई चाहिँ नि होइन, म त्यही दिन घरबाट आएको भन्थ्यो, तर ऊ एक दिन अगाडि त्यहाँ भेनाकोमा आएर बसेर अनि घर आएको रहेछ होइन। मैले उसलाई सोद्धा उसले होइन भनेरै जित्यो सर। अनि त्यसपछि मैले उसको भाइलाई फोन गरेर सोद्धा फेरि चाहिँ होइन दिदी हिजो जानुभएको, पछि भेना घर बसेर आउनुभएको होला भने। त्यो कारणले चाहिँ मैले उसलाई शङ्का गरेको कि, शङ्का गर्नु ऊ आफैले पाएको कि सर, मैले बाध्यताले गर्नुपर्ने स्थिति भएर कि उसले साँचो बोल्थ्यो भने
अब के गर्नुहुन्छ पुष्पलालजी? अब तपाईँ के सोच्नु भएको छ?
म के सोच्दिनँ सर, अब यतिसम्म भइसकेपछि त कि आर कि पारै हुनु पऱ्यो नि त, त्यो अब त्यही हो सर। अब मलाई त के भन्नु र, अब
उहाँले पनि त्यही चाहनु भएको छ कि त आउनु पर्यो कि त मलाई डिभोर्स।
उसले त्यही चाहेको सर। उसले मसँग पैसा पनि गरेको थियो, त्यो चाहिँ मैले पुर्याउन सकिनँ, मेरो भने जस्तो खाँदै त्यस्तो पनि छैन होइन। अनि त्यही भएर उसले पैसा नि माग गरेको थियो दुई तिनचोटि, मैले पैसा चाहिँ पुर्याउन सकिनँ। उसलाई त्यो अलिअलि त
होइन, पैसा माग्दाखेरि त तपाईँले तेरो अङ्ग देखा भन्नुहुन्छ अरे।
होइन होइन, त्यो त्यस्तो जति बेला त्यस्तो फोन गर्ने उस्तो गर्ने त्यस्तो होइन सर, त्यस्तो होइन
तपाईँको अहिले उहाँ मिडियामा आएपछि तपाईँले उहाँलाई फोन गर्नुभयो?
नै गरेको छैन।
गर्नुभएको छैन। छोरीलाई देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
छोरीलाई देख्दा कस्तो लाग्नु र, अब बोल्नु मन त धेरै छ तर त्यस्तै स्थिति छ, अब बोल्न सके होइन, बोल्न पाइएन। अरूभन्दा त्यो बाउको मुख हेर्ने दिन सोच्नु न, त्यो दिन सुद्धा म बोल्न पाइनँ भनेपछि अरू के कुरा गर्ने, त्यस्तै छ। ब्लक गरेर राखिदिन्छु कि सर, धेरै सधैँ ब्लक गरेर राखिदिन्छु म। छोरीसँग बोल्न यताउति गर्न पनि उसको दिदीहरूलाई फोन गरेर हामीले त्यो अर्कोसँग हिँडेको दिन उसको बुवालाई दिँदिनँ।
जस्तो उहाँ नि बलिन धारा आँसु निकालेर झारेर उहाँले जसरी हामीसँग कुरा गर्नुभएको छ भनेपछि त्यो सब झुटो आँसु हो।
अब सर त्यस्तो त मेरो अगाडि पनि धेरै गरेको, त्यही भएर मैले दुईचोटि पैसा पनि हालिदिएको होइन। तर बुझ्न सक्नुहुन्छ तपाईँले होइन, त्यो कसरी हिँडेको थियो घरबाट, कस्तो गरेर बसेको थियो, कसरी लाएको थियो होइन, त्यो सबै बुझ्न सक्नुहुन्छ।
अनि तपाईँले फोन गरिहाल्नु भने मैले तपाईँलाई भनेकै थिएँ भिडियोको अन्तिममा तपाईँले हामीले सम्पर्क गर्नु होला पुष्पलालजी भनेर, त्यसको लागि तपाईँलाई धन्यवाद छ होइन, आफ्नो कुराहरू क्लियर पारिदिनु हो।
हजुर
उहाँले पनि कि त वार कि त पार हुनु पर्यो, छोरीलाई अधिकार पाउनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। तपाईँले छोरी उहाँलाई दिनुहुन्छ कि आफूसँग राख्नुहुन्छ?
होइन, छोरी त दिने कुरै हुँदैन सर। उसले कतिको गर्छ भन्ने कुरो मलाई थाहा छ छोरीलाई होइन, कस्तो छ व्यवहार के छ भन्ने कुरो मलाई थाहा छ सर। छोरी त कदापि कुनै पनि हालतमा दिइन्न सर। छोरीलाई त म उसको छाया पनि पर्न दिन चाहन्थेन सर।
पुष्पलालजी भनेपछि पुष्पलालजी भनेपछि सोझै त तपाईँको भाग्यमा त 3वटा श्रीमती लेखेकै रहेछ त।
अब त्यो त पछिको कुरो के थाहा सर होइन। अब
है।
तर उसको बारेमा नखोल्दा चाहिँ राम्रो सर, किनकि उसको जिन्दगी बसिसकेछ भने उसलाई हामीले खोतालेर उसलाई असर पुर्याउने काम चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु तपाईँ।
हस्, thank you. केही छैन। अब तपाईँको म्यासेज के छ तपाईँको श्रीमतीलाई?
अब मेसेज के हुनु र सर, अब उसले हेरिरहेको छ भने त्यही हो। अब मैले पनि मन त नभएन, मलाई पनि मन थियो तपाईँ आउनु धेरै मन थियो होइन, तर म उसको एउटा अलिकति सोच्थेँ उसको बारेमा कि हामी त जसो तसो जिएला, उनीहरूलाई झन् दुनियाँको अगाडि त्यस्तो नराम्रो किन बनाउने भन्ने मेरो सोच थियो। अब ऊ आफैले त्यो सोच्छ भने मैले मात्रै उसको राम्रो सोचेर भएन होइन सर, मैले मात्रै उसको राम्रो
त्यस्तो तपाईँहरू दुईजना मिल्ने चान्स कतिको छ?
त्यो त छैन सर, मपट्टिबाट चाहिँ छैन, अब यति भइसकेपछि छैन। मैले उसलाई चान्स पनि दिएको सर, चान्स नदिएको होइन।
छोरीको अनुहार, छोरीको लागि पनि मिल्नुपर्छ भने कहीँ कतै छ कि?
होइन सर, छोरीलाई जे गर्न सक्छु मैले गर्न सक्छु, मेरो तरिकाले गर्न सक्छु। छोरीको जिन्दगी केही पनि हुन दिँदैन, नराम्रो हुन दिँदैन।
ल अन्तिममा जाँदा जाँदै तपाईँ के म्यासेज दिन चाहनुहुन्छ भन्नु त?
त्यही हो, छोरी चाहिँ नि अब उसले नसोच्दा पनि हुन्छ होइन, मसँग बसे पनि नबसे पनि त्यो बस्ने त कुरै भएन, यति भइसकेपछि राख्ने पनि कुरै भएन। छोरी चाहिँ उसले मैले पढाइरहेको थिएँ, अहिले उसले 2 महिना 3 महिना जति भयो होला लिएर गएको सर। अब उसले यस्तो कारणले लिएर गएको रहेछ भन्ने कुरो पनि थाहा भएन। अब मैले त अब आमाको माया चलो जन्म दिएको आमालाई लान दिन्छ भने लान्छु भने लगुस्, अब पढाउस्, पढ्ने बेलामा पठाइदियोस् यता भनेर चाहिँ मैले त्यो सोचेर लान दिनु आमा छोरीलाई भनेको। तर अहिले आएर
तपाईँको यहाँ अहिले घरमा चाहिँ कावासतीमा चाहिँ को को हुनुहुन्छ?
हजुर
कावासती घरमा चाहिँ को को हुनुहुन्छ पुष्पलालजी?
मेरो सबै हुनुहुन्छ, बुवा हुनुहुन्न, मम्मीहरू हुनुहुन्छ, भाउजू भाइ बुहारी सबै हामी छुट्टिएर बसिसकेका हौँ सर।
जस्तो भिडियो बाहिर सार्वजनिक भएपछि तपाईँ घरमा सम्पर्क भयो,
हजुर भएको थियो भनौँ, फोन गर्नुभएको थियो।
यसरी आएछ मिडिया भनेर उहाँले तपाईँ आफैले थाहा पाउनुभयो कि उहाँले दिनुभयो जानकारी?
मलाई त साथीहरूले दिएर म ड्युटीमा थिएँ सर हिजो, अनि ड्युटीमा भएको बेलामा साथीले सेन्ड गरिदिए, अनि साथीले सेन्ड गरिदिएपछि तिम्रो त यस्तो यस्तो आएको छ त हेर त भनेर चाहिँ मैले बल्ल हेरेर, अनि ड्युटीमा थिएँ हिजै कन्ट्याक्ट गर्नु मन लाग्थ्यो तपाईँसँग, तर ड्युटीमा भएको कारणले कन्ट्याक्ट गर्न चाहिँ पाइएन क्या तपाईँसँग।
हस् पुष्पलालजी, तपाईँ आएर आफ्ना कुराहरू पनि राख्नुभयो होइन, तपाईँको पक्षबाट हुनुपर्ने कुराहरू पनि राख्नुभयो।
हजुर
नेपाल तपाईँ चाँडै आउनुहोला, यो मामिला तपाईँले चाहिँ चाँडै नै समाधान गर्नुहोला है। म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ जसरी हाम्रो सम्पर्कमा आएर आफ्नो कुरा राखिदिनु भयो, दोहोरो कुरा जाने अवसर पनि प्राप्त भयो।
हजुर
तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर, दोहोरो कुरो जानेकै राम्रो सर।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै तपाईँ छोरीलाई के भन्न चाहनुहुन्छ? छोरीलाई?
छोरीलाई त के भन्ने हो र, उसलाई जतिको सम्झेर उसलाई जतिको उस त कसलाई गरेको छोरीलाई लाइफमा त्यही छोरीकै लागि हो सर। अहिलेसम्म जिउँदो बसेको केही सोचेको भनेको नि त्यसकै लागि हो सर, किनकि उसको आमा त अहिले होइन धेरै पहिल्यै टाढा भइसकेको मान्छे हो। त्यही छोरीकै लागि, त्यही छोरीको मुख हेरेर मात्रै म अहिलेसम्म यो साउदीमा छु भनौँ न। उसको बारेमा सोच्नु म यहाँ हुन्छैन सर।
हस्, नमस्कार। हुन्छ पुष्पलालजी, कुराकानी गरिदिनु भयो, धन्यवाद छ। नमस्कार है त,
हजुर नमस्कार सर।
नमस्कार। दर्शक बहिनी, उहाँ हुनुहुन्थ्यो पुष्पलाल विश्वकर्मा, हाल साउदी अरब। दर्शकवृन्द, उहाँ नवलपुर जिल्लाको कावासती 1 को बासिन्दा हुनुहुन्छ। उहाँले सञ्चिता विश्वकर्मा कास्की निवासीसँग विवाह गर्नुभएको थियो र सञ्चिता हामीसँग यो अघिल्लो भिडियोमा मिडियामा सार्वजनिक भए पछाडि उहाँको श्रीमान हाम्रो सम्पर्कमा आउनुभयो र पुष्पलालले आफ्ना कुराहरू व्यक्त गर्नुभयो, राख्नुभयो। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? म चाहन्छु सञ्चिता र पुष्पलालको नियमित संवाद होस्, सही संवाद होस्, निचोडको संवाद होस् र त्यो छोरीले न्याय पाओस्। आजलाई बिदा हुन्छु। नमस्कार। तपाईँ सबैको जय होस्।